दर्शकवृन्द नमस्कार। हाम्रा मातापिताहरूलाई हामी ईश्वर समान मान्छौँ। जन्म दिनुभयो, हुर्काउनुभयो, बढाउनुभयो, जीवन अघि बढाइदिनु भयो र एउटा यथेष्ट जिन्दगी आज हामीलाई प्रदान गर्नुभएको छ। उहाँहरू वयोवृद्ध भइसक्नु भएको छ र उहाँहरूलाई हेरचाह गर्ने उत्तरदायित्व तपाईँ, हामी, आफ्ना परिवार, छोराछोरीको हो। तर ती अभिभावकहरूलाई जब उनीहरू वयोवृद्ध हुन्छन् तब हेरचाह गरिएन भने तब उनीहरू कहाँ जाने र त्यो समयमा सुरक्षा प्रदान होस् भनेर हाम्रो संविधानको आधारमा उहाँहरूलाई पनि सुरक्षाको व्यवस्था गरिएको छ। यसका लागि कानुनी प्रावधान छन् र आजको हाम्रो कानुनी सल्लाह कार्यक्रममा हामी सम्बन्धित विषयमै तपाईँलाई जानकारी साझा गर्दैछौँ। विषय रहेको छ अभिभावक अनि वरिष्ठ नागरिकको हेरचाह र कल्याण ऐन 2007 अर्थात् Overview of Maintenance and Welfare of Parents and Senior Citizen Act 2007। र यो अधिनियमभित्र के कस्ता कानुनी प्रावधान रहेका छन् र यसमा उहाँहरूलाई कोही परिवारबाट राम्रो प्रकारको देखरेख भएन, कुनै प्रकारको मेन्टेनेन्स भएन भनेदेखि उहाँहरूले कहाँ गएर आफ्ना सिकायतहरू दर्ज गर्ने र यसमा न्याय माग्ने आदिबारे हामी तपाईँलाई जानकारी दिन्छौँ। यसको जानकारी उहाँहरूलाई हुन्छ जो कानुनविद हुनुहुन्छ। त्यस्तै आज हामी माझमा हुनुहुन्छ सिक्किम स्टेट लिगल सर्भिसेस अथोरिटीकी Assistant Legal Aid Defence Counsel Sachina PY Subba र यहाँबाट तपाईँलाई हामी साझा गर्नेछौँ। हजुरलाई स्वागत, नमस्कार, अभिवादन। त म्याडम, आज हामी हाम्रो जति पनि अभिभावक हुनुहुन्छ, जसलाई हामी प्यारेन्ट्स भन्छौँ अनि सिनियर सिटिजन जसलाई हामी ज्येष्ठ नागरिक पनि भन्छौँ, वरिष्ठ नागरिक पनि भन्छौँ, होइन, उहाँहरूलाई भरण पोषण अर्थात् मेन्टेनेन्स दिनुपर्ने एउटा जुन कानुनी प्रावधान छ जब उहाँहरूलाई कुनै प्रकारको अवहेलना हुन्छ भनेदेखि, होइन, र यो कानुन किन ल्याइएको होला, उहाँहरूलाई कुन प्रकारको मेन्टेनेन्सको प्रावधान दिनुपर्छ भन्ने प्रावधानको साथमा यो ल्याइएको होला र यसको अब्जेक्टिभ्सहरू के राखिएको होला त?
अब यो the Maintenance and Welfare of Parents and Senior Citizens Act of 2007 चाहिँ बेसिकली एउटा पेरेन्ट्स र सिनियर सिटिजनलाई चाहिँ एउटा कम्प्रिहेन्सिभ सिक्योरिटी दिनुको लागि चाहिँ ल्याएको हो।
ज्यू।
पहिला पनि अब जस्तै हाम्रो पहिला सिआरपिसी भन्थ्यो होइन, क्रिमिनल प्रोसिजर कोडमा पनि सेक्सन 125मा चाहिँ मेन्टेनेन्स अफ पेरेन्ट्सहरू पनि छ त्यसमा, तर त्यो त्यति कम्प्रिहेन्सिभ छैन।
अच्छा,
फेरि त्यो चाहिँ कोर्टमा जानुपर्नेहरू हुन्छ, अन्त त्यो अलिक एक्सपेन्सिभ पनि, अब अलिकति टाइम पनि लाग्छ हो। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ एन्ड अर्को कुरा चाहिँ एउटा ग्रोइङ पपुलेसन, हाम्रो अहिले जुन चाहिँ पपुलेसन छ सिनियर सिटिजनको पपुलेसन पुरा बढ्दैछ हजुर।
बढेर गएको छ।
अन्त सिनियर सिटिजनको पपुलेसन बढेर अन्त हाम्रो सोसाइटीमा पनि कल्चरल चेन्जेसहरू पुरा आएको छ होइन।
ज्यू
जस्तै अब पहिला जोइन्ट फ्यामिलीको सिस्टमहरू थियो हाम्रो कन्ट्रीमा, अब अहिले पुरा न्युक्लियरहरू हुँदैछ।
ज्यू ज्यू,
फेरि मान्छेहरू आफ्नो एम्प्लोइमेन्टको लागि, कामहरूको लागि घरदेखि बाहिरहरू हजुर त्यस्तोहरू गएर अब एउटा सोसाइटीमा पनि चेन्जेस आएकोले गर्दाखेरि चाहिँ अब पेरेन्ट्सहरू सिनियर सिटिजन्सहरूलाई चाहिँ अलिकति एउटा निग्लेक्ट होइन, त्यहाँदेखि अलिकति एउटा अब्युज त्यस्तो बढ्दै गएकोले गर्दा यो एकदम जरुरत थियो कि एउटा पेरेन्ट्सहरूकै प्रोटेक्सन, सिनियर सिटिजन्सहरूको प्रोटेक्सनको लागि चाहिँ एउटा कम्प्रिहेन्सिभ एक्ट ल्याउनु उनीहरूको प्रोटेक्सनको लागि।
छोडेर बाहिर जाँदैछ।
किनभने अब हाम्रो आर्टिकल 21मा right to live with dignity भन्ने आउँछ नि त हो, सो राइट टु लाइफ हो हजुर, राइट टु लाइफ, तर त्यो राइट टु लाइफ चाहिँ एकदम डिग्निटीसँग उनीहरूले बिताउनु पर्ने हुन्छ होइन।
सम्मानपूर्वक जिउन पाउन पर्ने। ज्यू
So directive principle of state पोलिसीमा पनि आर्टिकल 41, 46हरूमा पनि अब सिनियर सिटिजन्सहरूको लागि पनि प्रोभिजनहरू छ। अब विकर सेक्सन्स, अब इकोनोमिकली ब्याकवर्डहरू, त्यसको लागि प्रोभिजन्सहरू हुन्छ, त्यसमा ओल्ड एजहरू पनि हुन्छ।
ज्यू,
सो त्योहरू सबैले गर्दा चाहिँ अब हाम्रो कन्स्टिट्युसनकै आधारमा चाहिँ एउटा सिनियर सिटिजन्सलाई पनि हेर्नुपर्ने एउटा रिस्पोन्सिबिलिटी पनि हो।
जो सिनियर सिटिजन हुनुहुन्छ उहाँहरूले एकदमै स्वावलम्बी भएर बाँच्न पाओस्, कोही कसैको अवहेलना हुनु नपरोस्, होइन, र कोही कसै परिवारभित्र एउटा वयोवृद्ध उमेरमा पुगेर अवहेलना भयो भने अब उनीहरूलाई लागि एउटा काहीँ सिकायत गर्ने ठाउँ बनियोस् भनेर नै सायद यो कानुन आयो, होइन, यसको अब्जेक्टिभ्स।
हजुर हजुर, अब यो ओब्जेक्टिभ, यसको यो कानुनको मेन ओब्जेक्टिभ चाहिँ एउटा सिनियर सिटिजन्स पेरेन्ट्सहरूलाई चाहिँ एउटा फर्स्ट अफ अल त इजी एक्सेस टु जस्टिस, उनीहरूलाई केही हेलाहरू भयो भने जस्टिस पाउनु चाहिँ सजिलो पनि हुनु पर्यो, छिटो पनि हुनु पर्यो, त्यो भयो।
हजुर, सजिलो होस्। अच्छा,
त्यहाँदेखि उनीहरूलाई अब एउटा सिक्योरिटी, सोसियल सिक्योरिटी, हजुर, सुरक्षा, सोसियल सिक्योरिटी, फाइनेन्सियल सिक्योरिटी, त्यो त मेन हो नि त हो, त्योहरू दिनुपर्ने।
सुरक्षा।
त्यहाँदेखि यसको लागि हेल्थ केयर, उनीहरूको लागि हेल्थ केयरहरूको प्रोभिजनहरू बनाउनु पर्यो, जहाँ चाहिँ उनीहरूले चाहिँ हेल्थको लागि उनीहरू जाँदाखेरि चाहिँ उनीहरूलाई एकदमै सुबिस्ता हुनु पर्यो।
यसमा एउटा महत्त्वपूर्ण कुरामा जाउँ अब हामी अघि। जस्तो एउटा अभिभावक भनिन्छ नि, प्यारेन्ट्स एउटा कुरा आयो, अर्को सिनियर सिटिजन आयो। प्यारेन्ट्स भन्ने बित्तिकै उसको त घर परिवारमा छोरा छोरी अथवा नाता नातिना सबै कुरा आउँछ नि त।
हजुर,
त त्यो जुन मेन्टेनेन्सको कुरा छ है, उहाँलाई भरण पोषण गराउनु पर्ने रेस्पोन्सिबिलिटी कसलाई दिनुपर्ने अथवा कसले चाहिँ उहाँहरूको रेस्पोन्सिबिलिटी लिएर काम गर्नुपर्ने हुन्छ
पेरेन्ट्स भन्दा चाहिँ सिनियर 60 अबभ हुनुपर्ने जरुरत छैन फर्स्ट अफ अल चाहिँ पेरेन्ट्स भन्दा चाहिँ हो।
प्यारेन्ट्स भन्दाखेरि? अच्छा
अन्त सिनियर सिटिजन्स भन्दा त अब 60+ आइहाल्यो होइन, तर पेरेन्ट्समा नेसेसरी छैन कि उनीहरू 60+ हुनुपर्छ।
अच्छा अच्छा
अन्त यो रिस्पोन्सिबिलिटी चाहिँ जान्छ छोरा छोरी, नाता नातिना, पेरेन्ट्समा। अन्त अब आजकल त बुहारीहरूलाई पनि रिस्पोन्सिबिलिटी इन्क्लुड गरेको छ।
अच्छा, यसमा इन्क्लुड गरेको छ
त्यहाँदेखि सिनियर सिटिजन्सहरू जसको चाहिँ अब आफ्नो छोराछोरी हुँदैन, बिहा गरेको छैन, त्यस्तोहरूको मा चाहिँ रिलेटिभ्सहरू, अब आफ्नो आफन्तहरू जसकोमा चाहिँ उनीहरूको प्रपर्टीको हिस्सा जान्छ कि उनीहरू त्यो प्रपर्टीमै बस्दैछ हो कि त्यो प्रपर्टी उनीहरूले तिनवटा चाहिँ उनीहरूले फुलफिल गरेको हुनुपर्छ।
अथवा बिहा गरेकै छैन। अच्छा
एउटा चाहिँ सिनियर सिटिजनले देखाउनु सक्नुपर्छ कि उसकोमा चाहिँ मलाई मेन्टेनेन्स गर्नु चाहिँ सफिसियन्ट छ हो, त्यो देखाउनु पर्यो।
अच्छा
अर्को चाहिँ उसकोमा त्यो सिनियर सिटिजनको प्रपर्टी पोजेसनमा हुनु पर्यो, आफ्नोमा हुनु पर्यो, कि नभए चाहिँ बादमा चाहिँ उसले इनहेरिट गर्नुपर्ने त्यस्तो अवस्था छ भने चाहिँ सिनियर सिटिजन्सको लागि चाहिँ रिलेटिभ पनि हुन्छ, अन्त पेरेन्ट्सहरूको लागि त त्यही नानी नाति नातिना सबैहरू आइहाल्नुहुन्छ, उनीहरूकोमा रिस्पोन्सिबिलिटी जान्छ।
अच्छा, आफ्नोमा हुनु पर्यो। अच्छा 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 अच्छा। जब एउटा परिवारभित्र एउटा सिनियर सिटिजन अथवा प्यारेन्ट्स जो छ, हजुरले भनिहाल्नुभयो प्यारेन्ट्सलाई त 60 वर्ष नागिरहनै पर्छ भन्ने छैन।
हजुर
एउटा बिहा गरेको परिवारभित्र छोराछोरी छन्, ऊ अलिकति उमेरकै मान्छे छ, तर छोराछोरीले अवहेलना गरिदियो, उनीहरू देखरेख गरिदिएन भने, अथवा अर्कोपट्टि जाउँ हामी, जो बिहा गरेको छैन तब ऊ कोही कसैको आश्रयमा बसेको छ परिवारका कोही सदस्यसँग, उहाँमाथि देखरेख सही प्रकारले भइराखेको छैन भनेदेखि अब उहाँले काहीँ न काहीँ गएर त सिकायत गर्नु पऱ्यो नि त, होइन?
हजुर हजुर हजुर
मलाई देखरेख भएन, मैले दुःख पाएँ र मैले कतिवटा भरण पोषण गर्नुपर्ने थियो, परिवारले गरिराखेको छैन, म के गर्नुपर्ने भनेर कहाँ जाओस्, कसरी के गर्ने प्रावधान छ त यसमा?
हजुर। अब यो एक्टले चाहिँ स्टेट गभर्मेन्टहरूलाई चाहिँ एम्पावर गरेको छ कि उनीहरूले ट्राइब्युनल्सहरू बनाउनु पर्यो।
ट्राइब्युनल।
हजुर, ट्राइब्युनल्सहरू हो।
अच्छा
अन्त त्यो ट्राइब्युनल हर डिस्ट्रिक्टमा चाहिँ एउटा ट्राइब्युनल मिनिमम हो, एउटा सब डिभिजनल लेभलमा, डिस्ट्रिक्टमा होइन, सब डिभिजनल लेभलमा एउटा ट्राइब्युनल चाहिँ मिनिमम हुनैपर्छ।
अच्छा अच्छा अच्छा।
अन्त जो पनि अब भिक्टिम्सहरू हुनुहुन्छ अफ एनी नेग्लेक्ट, अब्युज होइन, जसलाई चाहिँ देखरेखहरू राम्रो भएको छैन, उहाँहरू चाहिँ ट्राइब्युनलमा जानु पर्यो हो। ट्राइब्युनलमा गएर उहाँहरूले कम्प्लेन गर्नु सक्नुहुन्छ। अगर उहाँहरू केही कारणले गर्दा उनीहरू जानु सक्नु भएन भने एउटा अर्गनाइजेसन होइन, कि नभए एउटा इन्डिभिजुअल जसलाई चाहिँ उहाँहरूले अथोराइज गरेको हुन्छ, अब उहाँहरूले पर्मिसन दिएको हुन्छ, उहाँहरूले पनि गरिदिनु सक्नुहुन्छ सब डिभिजनल लेभलको ट्राइब्युनल्सहरूमा हो।
अच्छा। अच्छा।
कि नभए अब कसैकोमा यस्तो अब्युजहरू हुँदैछ अरे, ट्राइब्युनल्सहरूकोमा गएर उहाँहरूलाई खबर गरिदियो अरे, उहाँहरूले आफै सुमोटो भन्छ नि, सुमोटो पनि उहाँहरूले केस गरेर त्यो कम्प्लेन लिनु सक्नुहुन्छ र त्यो प्रब्लमलाई चाहिँ एड्रेस गर्नु सक्नुहुन्छ।
अच्छा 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 अच्छा। यसलाई जस्तो तपाईँलाई ट्राइब्युनल भन्नुभयो नि, जुन यो ट्राइब्युनल भन्ने शब्द जुन छ नि, यो पनि हाम्रा वयोवृद्ध आमाबाउहरूलाई अथवा प्यारेन्ट्सलाई बुझाउनु पर्ने हुन्छ। र तपाईँले भन्नुभयो अब जस्तो सिक्किममा 6वटा डिस्ट्रिक्ट छ, त्यहाँभित्र अरू सब डिभिजनहरू पनि छन् होइन, हरेक सब डिभिजनमा एउटा ट्राइब्युनल हुन्छ भन्नुभयो नि, कहाँ हुन्छ यो ट्राइब्युनल?
हजुर हजुर हजुर। अब जस्तै गान्तोकमा, हाम्रो यहाँ गान्तोकमा चाहिँ गान्तोकमै छ ट्राइब्युनल हो,
अच्छा अच्छा, या कुनै डिस्ट्रिक्ट कोर्टको छेउछाउ या कहाँ व्यवस्था गरेको हुन्छ यसलाई?
डिस्ट्रिक्ट अफिसमै।
डिस्ट्रिक्ट अफिसमा को को बस्नुहुन्छ ट्राइब्युनलमा?
हजुर हजुर। ट्राइब्युनलमा चाहिँ ट्राइब्युनलको इन्चार्ज चाहिँ सब डिभिजनल म्याजिस्ट्रेटभन्दा मुनिको ऱ्याङ्कको अफिसर चाहिँ हुनु सक्दैन हो, त्यो स्टेट गभर्मेन्टले नै अपोइन्ट गर्छ।
एसडिएम। अच्छा
सो हाम्रो यहाँ चाहिँ सब डिभिजनल म्याजिस्ट्रेट नै हुनुहुन्छ।
अच्छा अच्छा, भनेपछि एसडिएम अफिसको नै हामीले ट्राइब्युनल सम्झिनु पर्यो होइन?
हजुर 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 हजुर
र त्यहाँ चाहिँ उहाँहरूलाई कुनै प्रकारको हाम्रो प्यारेन्ट्स या सिनियर सिटिजनहरूलाई कुनै प्रकारको घरमा अवहेलना भयो, मेन्टेनेन्स छैन केही भने सोझै उहाँहरू त्यहाँ पनि आउन सक्नुहुन्छ, कम्प्लेन गर्न सक्नुहुन्छ, लिखित रूपमा गर्नु पर्यो, एउटा रिटर्न दिनु पर्यो।
हजुर हजुर, त्यहाँ गएर कम्प्लेन गर्नु सक्नुहुन्छ। हजुर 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 हजुर।
त उहाँले कसरी प्रमाण गर्ने कि मलाई घरमा राम्रो प्रकारले देखरेख भएको छैन, मैले केही भरण पोषण पाएको छुइनँ भन्ने कुराहरू कसरी प्रमाणित गर्ने? हुनसक्छ छोराछोरीले आएर होइन हामीले त दिइराखेको छौँ, गरिराखेका छौँ भन्ने कुराहरू पनि उनीहरूले गर्न सक्ला। यसको लागि छानबिन देखरेख गर्ने प्रक्रियामा कसरी यसको एउटा सुनवाई हुन्छ होला म्याडम?
अब यस्तो हुन्छ ट्राइब्युनलमा, अब जस्तै भन्यो एग्रिफ्ड पर्सन, अब जस्तै प्यारेन्ट्स कि सिनियर सिटिजन उहाँहरू पनि जानु सक्नुहुन्छ कि अर्गनाइजेसन, इन्डिभिजुअल कि सुमोटो हुनसक्छ भन्ने होइन।
ज्यू ज्यू
अब यसको चाहिँ कपी, कम्प्लेनको कपी कि के प्रब्लम हुँदैछ त्यो जुन चाहिँ लेखेको हुन्छ त्यो चाहिँ अपोजिट पार्टीलाई चाहिँ सर्भ गर्नु पर्यो।
ज्यू हजुर,
अन्त समन्सहरू दिएर बोलाउनु पर्छ नि हो, समन्सहरू दिएर बोलाएर अब हाम्रो कानुनमा चाहिँ के हुन्छ भने चाहिँ दुईपट्टि सुनाइ नहुन्जेलसम्म केही डिसिजन बनिनु सक्दैन।
अच्छा, सक्दैन,
सो त्यसै कारणले गर्दाखेरि चाहिँ दुईपट्टिलाई नै बोलाउनुहुन्छ, दुईपट्टिको नै सुन्नुहुन्छ हो।
अच्छा,
तर यस्तो होइन कि एकजना मान्छेमाथि मात्रै कम्प्लेन गर्नु सक्छ होइन, थुप्रोजनाकोमा पनि गर्नु सक्छ। अब जस्तै पेरेन्ट्सले अब चारजना नानीहरू छ भने चारजना नानीहरूमा पनि गर्नु सक्छ होइन, नाति नतिना इन्क्लुडिङ जसलाई पनि गर्नु सक्नुहुन्छ।
अच्छा
रिलेटिभहरू जसले त्यो प्रपर्टी इनहेरिट गर्छ कि पोजेसनमा छ, एकजनाभन्दा बेसी छ अरे, उनीहरू सबैमाथि कम्प्लेन गर्नु सक्नुहुन्छ अगर उनीहरूले आफ्नो कर्तव्य निभाएको छैन भने चाहिँ।
अच्छा, छैन भने, अच्छा
जसले आफ्नो कर्तव्य निभाएको छैन उहाँहरूमाथि चाहिँ कम्प्लेन गर्नु सक्नुहुन्छ। त्यहाँदेखि रिस्पोन्डेन्टहरू आउनुहुन्छ हो, त्यहाँदेखि उहाँहरूकोपट्टिको पनि उहाँहरूले भन्नुहुन्छ, त्यहाँदेखि दुईपट्टिको सुनेर त्यहाँदेखि चाहिँ एउटा डिसिजनमा आउनुहुन्छ।
अच्छा अच्छा अच्छा
र यसमा चाहिँ एउटा प्रोभिजन पनि छ जहाँनिर चाहिँ ट्राइब्युनलले चाहिँ कन्सिलिएसन क्या एउटा मिलजुल हुन्छ कि भनेर एउटा कन्सिलिएसनको लागि पनि पठाउनु सक्नुहुन्छ।
अच्छा,
किनभने घरेलु कुरा हो, घरेलु कुरा त कति बातहरू गर्दाहरू मिल्छ नि हजुर।
मिल्न सक्छ नि, हजुर,
अन्त त्यसले गर्दाखेरि चाहिँ कन्सिलिएसनहरूको लागि पनि कन्सिलिएसन अफिसरकोमा पठाउनु सक्नुहुन्छ हो।
अच्छा,
अन्त कन्सिलिएसन मिल्यो भने चाहिँ कन्सिलिएसन अफिसरले चाहिँ उहाँको फाइन्डिङ्सहरू एक महिनाभित्रमा बुझाउनु पर्यो फेरि यता ट्राइब्युनलमा।
अच्छा
मिलेन भने चाहिँ केस फेरि वापस ट्राइब्युनलमा आउँछ हो।
अच्छा। जुन ट्राइब्युनलबाट जुन एसडिएमले जुन फैसला गरिदिनुहुन्छ नि, त्यसमा त्यो प्यारेन्ट्स भयो या सिनियर सिटिजनहरूलाई उहाँलाई सन्तोकजनक फैसला भइदिएन भने उहाँहरू अगाडि जान सक्नुहुन्छ कहीँ?
हजुर, उहाँहरू अपिलमा जानु सक्नुहुन्छ र त्यहाँ चाहिँ फेरि डिस्ट्रिक्ट म्याजिस्ट्रेटभन्दा मुनिको अफिसर चाहिँ हुनु हुँदैन।
अच्छा,
अन्त उहाँहरू त्यहाँनिर गएर चाहिँ अपिल गर्नु सक्नुहुन्छ र फेरि त्यहाँ पनि प्रोसेस त्यही हो, दुईपट्टिलाई बोलाउनुहुन्छ, त्यहाँदेखि दुईपट्टिकै सुनाइ गरेर त्यहाँदेखि फेरि डिसिजन लिनुहुन्छ र उहाँको डिसिजन चाहिँ फाइनल हुन्छ।
फाइनल डिसिजन हुन्छ।
हजुर हजुर हजुर।
अच्छा म्याडम, यसमा जुन एउटा हामीले मेन्टेनेन्सको कुरा गर्दैछौँ नि, भरण पोषणको होइन, एउटा वयोवृद्ध भइसकेपछि त उसले राम्रो प्रकारले खाना लाउनु पर्यो, खाना पाउनु पर्यो, राम्रो लाउन पाउनु पर्यो, बिमारी हुँदा उपचारको व्यवस्था हुनु पर्यो होइन, यसो काहीँ हिन्डुल गर्न पाउनु पर्यो, त्यो खालको एउटा व्यवस्था त हो होइन। त्यो भएन भने उहाँहरूलाई देखरेख भएन, अवहेलना भयो, दिन प्रतिदिन उहाँहरूमाथि नराम्रो नजरले हेर्न थाल्यो भने त उहाँहरूले जाने हुन् नि त होइन। त यसको लागि के अब उहाँलाई यति रकम दिनुपर्छ है भनेर तय गरिन्छ कि या त कुन प्रकारले मेन्टेनेन्सको व्यवस्था तोकिन्छ होला त?
अब यो पनि यस्तो हुन्छ, एभ्री सिचुएसन र सर्कमस्टान्सेस डिफ्रेन्ट हुन्छ होइन।
अच्छा,
अब त्यो सिचुएसन सर्कमस्टान्सेस हेरेर कति दिनु सक्नुहुन्छ। अब उहाँको स्यालेरी 10,000 छ भने त 10,000 तिमीले देऊ भन्नु मिल्दैन, हजुर घर पनि चल्नु पऱ्यो।
घर पनि त चल्नु पर्यो।
कोहीको स्यालेरी अब 40,000 1 लाख हुन्छ।
हुन्छ।
सो अब त्यो अनुसारले हो, त्यो अनुसारले ट्राइब्युनलले पैसा दिनुहुन्छ। तर अब 10,000 भन्दा बेसी चाहिँ हुनु सक्दैन अलाउेन्स चाहिँ, एज पर the act 10,000 भन्दा बेसी चाहिँ मन्थली अलाउेन्स चाहिँ दिनु सक्दैन।
अच्छा, जस्तै एउटा परिवारमा लाख रुपियाँको कमाइ गर्छ अरे होइन, त्यो घरमा अवहेलित भएका छन् बुढाबुढी मान्छेहरू, प्यारेन्ट्सहरू अथवा त्यहाँको सिनियर सिटिजन, उसको लागि 10,000 हो?
हजुर हजुर, 10,000 भन्दा माथि चाहिँ पाउँदैन। अब त्यसमै स्ल्याब लगाइदिनु भएको छ हो।
पाउँदैन। अच्छा,
So 10,000 is the limit. अन्त अर्को चाहिँ अब जस्तै जसको सिनियर सिटिजन्सहरू जसले चाहिँ आफ्नो आफन्तहरूकोबाट मेन्टेनेन्स क्लेम गर्नुहुँदैछ होइन, त्यो चाहिँ अब कसरी पाउनुहुन्छ भने चाहिँ त्यो चाहिँ कति प्रपर्टी अब चारजना छ अरे, एकजनाले 25% पायो अरे, अर्कोले 20% पायो अरे, अर्कोले 30 पायो अरे सपोज, त्यसरी त्यो प्रपोर्सन अनुसारले नै मेन्टेनेन्स दिनुपर्ने हुन्छ।
अच्छा। अच्छा।
अब 40 पाउनेले अलिक बेसी दिनु पर्यो, 20% पाउनेले अलिकति कम्ती नै दिनु पर्यो, त्यस्तो पाराले प्रपोर्सनमा चाहिँ उहाँहरूले मेन्टेनेन्स दिनुपर्छ।
अच्छा,
तर 10,000भन्दा माथि चाहिँ हुँदैन।
दिनु पाइँदैन।
हजुर हजुर
त एउटा कुरा यो पनि छ नि म्याडम, जस्तै एउटा कुनै पनि ट्राइब्युनलमा त्यो खालको मामिला लिएर गइसकेपछि घरभित्र कतिवटा फेरि पनि त्यहाँ झगडा जन्मिने सक्ने सम्भावना हुन्छ नि। तर कोर्टमा आइसकेर एसडिएम भनेको एउटा सब डिभिजनल मेजिस्ट्रेट हो, त्यो घरभित्र एउटा शान्ति स्थापना बनाइराख्नको लागि पनि उहाँले एउटा यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पर्ने हुन्छ होइन।
हजुर।
कस्तो व्यवस्थासँग त्यो मामिलालाई सुनवाई गरिन्छ होला ताकि फेरि पनि त्यो मामिला त्यो प्रकारले नआओस्, ताकि त्यो वयोवृद्ध मानिसहरूले न्याय पाउन सकुन् अनि शान्तिमय वातावरणमा बाँच्न पाउनु, कस्तो खालको फैसला हुन्छ होला?
अब एउटा अफिस ट्राइब्युनलहरू भन्दा चाहिँ अब एउटा कोर्ट जस्तै हो, तर अब यसमा चाहिँ त्यस्तो स्ट्रिक्ट पाराले फलो गर्दैन रुल्सहरू होइन।
ज्यू।
अन्त सुनाइहरू पनि एउटा कम्फर्टेबल पाराले त्यस्तो पाराले हुन्छ।
अच्छा।
अन्त यो चाहिँ एउटा स्पेसिफिक पर्पजको लागि बनाएको हुन्छ नि, जस्तै अब यसमा maintenance to parents and senior सिटिजन्सको पर्पजको लागि यो ट्राइब्युनल हो होइन।
अच्छा।
अन्त त्यसले त्यस्तो हुन्छ। त्यहाँदेखि त्यहाँ दुइटै पार्टी आउँछ, दुइटै पार्टी आएपछि टर्न वाइज टर्न उनीहरूको भन्ने कुरा भन्नु पाउँछ। सो त्यो पोखाउनु पाउँछ।
मनको कुराहरू पोख्नु पायो।
सो त्यो पोखाउनु पाउँदा नै अब कतिवटा झगडा हुने त कुरा आउँदैन, अलिक शान्ति नै हुन्छ होला।
अच्छा। अच्छा।
किनभने अब हाम्रो सोसाइटीमा चाहिँ त्यही प्रब्लम हुन्छ नि, कतिवटा प्रब्लमहरू चाहिँ नभनेर नै हुन्छ नि त।
अच्छा।
सो उहाँ त्यहाँनिर गएपछि दुइटै पार्टीले आफ्नो आफ्नो प्रब्लम भन्दा एकअर्कालाई झगडा पर्ने त होइन, अलिक बुझ्ने समस्या पो हुन्छ होला।
अच्छा, राम्रो कुरा हो।
हजुर
यसमा म्याडम अझै अब राज्य सरकारको पनि यसमा ठुलो रेस्पोन्सिबिलिटी देखिन्छ नि त होइन?
हजुर।
एउटा सिनियर सिटिजन प्यारेन्ट्सहरूको लागि त एउटा अलग्गै प्रकारले सरकारले पनि कतिवटा रेस्पोन्सिबिलिटी लिएर काम गर्नुपर्ने हुन्छ। सरकारको रेस्पोन्सिबिलिटी के हुन्छ त यसमा? यसमा कतिवटा ओल्ड एज होमहरू खोल्नुपर्ने देखिन्छ बाहिरतिर होइन, ताकि घरभित्र साह्रै नै अशान्ति भयो भने कतिवटा वृद्धाश्रममा राखेर पनि उहाँहरूलाई सरकारको तर्फबाट या कुनै पनि एनजिओको तर्फबाट उनीहरूलाई हेरचाह गर्नुपर्ने देखिन्छ। यसको लागि पनि यो कुनै प्रावधान छ कि छैन त? एक्टमा केही जनाएको छ? सिक्किममा यस्तो केही छ?
यो एक्टले चाहिँ स्टेट गभर्मेन्टले नै आफ्नो रुल्सहरू बनाउनुपर्छ होइन। अघि जस्तो मैले तपाईँलाई भने त्यो मेन्टेनेन्सको अमाउन्ट 10,000, यो एक्टले चाहिँ 10,000 भन्छ, तर स्टेटहरूले पनि आफ्नो नोटिफिकेसन निकालेर आफ्नो अमाउन्टहरू दिनु सक्नुहुन्छ हो।
ज्यू। ज्यू।
स्टेट गभर्मेन्टको रोल्सहरू चाहिँ त्यही हो। अब मेन त सोसियल सिक्योरिटी, इकोनोमिक सिक्योरिटी, के भन्छ हेल्थ सिक्योरिटी हो। अन्त ओल्ड एज होमको प्रोभिजन छ यसमा, किनभने कतिजना पेरेन्ट्सहरू, कतिजना सिनियर सिटिजन्सहरू होइन, उहाँहरूको आफन्त पनि हुँदैन, जग्गा जमिन पनि हुँदैन, धन सम्पत्ति पनि हुँदैन, अन्त उहाँहरू कहाँ जाने, कसले हेर्ने, सन्तान पनि हुँदैन होइन।
हुँदैन।
त्यस्तोहरूको कारणले गर्दा चाहिँ अब यो ओल्ड एज होमहरू बनाउनु जरुरत छ।
अच्छा।
अन्त अब कतिजना पेरेन्ट्सहरू आफै जो चाहिँ अब नानीहरू सबै बाहिरहरू छ अरे सपोज, अन्त उहाँहरूलाई त किनभने जति आफू एज बित्दै गयो त्यति आफ्नो कति प्रब्लम आउँछ, लाइक एज रिलेटेड प्रब्लम, डिजेनेरेटिभ डिजिजहरू।
अच्छा। हुँदै जान्छ हो त।
सो एउटा कसैको सहायता त जरुरतै हुन्छ नि।
हुन्छ नि।
सो अब त्यो प्रोभिजनहरूको लागि पनि अब ओल्ड एज होममा त्यहाँनिर केयरटेकर हुन्छ, किनभने ओल्ड एज होममा it is necessary कि बेसिक एम्युनिटिज, हेल्थ सिक्योरिटी, यस्तो लिगल क्लिनिक, हेल्थ क्लिनिक होइन। अब उहाँहरूको एउटा डिग्निफाइड जीवन जिउनुको लागि चाहिँ के के को जरुरत छ त्यो सबै हुनुपर्छ।
अच्छा। अच्छा।
अन्त ओल्ड एज होमको प्रोभिजन पनि छ, यो चाहिँ स्टेट गभर्मेन्टले नै बनाउँछ। यो चाहिँ हर डिस्ट्रिक्टमा एउटा हुनैपर्छ ओल्ड एज होम चाहिँ, मिनिमम।
अच्छा।
बेसीमा पपुलेसन बेसी छ भने त मोर देन वान अल्सो।
त्यहाँबाट ज्यादा त बनाउन पायो, तर एउटा चाहिँ अनिवार्य रूपमा हुनै पर्यो।
हजुर, तर एउटा चाहिँ हुनैपर्छ हर डिस्ट्रिक्टमा हो।
अच्छा।
अन्त क्यापासिटी चाहिँ एटलिस्ट 150, 150जनाको हजुर ओल्ड एज होमहरू चाहिँ।
150 जना आँट्ने चाहिँ हुनु पर्यो। अच्छा।
अन्त त्यहाँनिर सबै बेसिक एम्युनिटिजहरू अघि मैले तपाईँलाई भनेको जस्तो त्यस्तोहरू बनाउनु पर्यो। अन्त स्टेटको रिस्पोन्सिबिलिटी चाहिँ त्यो अवेरनेसहरू क्रिएट गर्नु होइन, अन्त सिनियर सिटिजन्सहरूलाई इन्क्लुड गर्नु, किनभने अब मान्छेहरू जति बुढो बुढो हुँदै गयो त्यति मान्छेहरूले केही डिसिजनहरू बनाउँदा पनि अब सोध्दैन।
अच्छा। अच्छा।
अब घरमा के, अब हामी पनि घरमा केही डिसिजनहरू सपोज बनाउनु छ अरे, अब आफ्नो आमा बाबालाई सोध्यो भने पनि बाजे बोजूलाई त हतपत सोध्नु याद आउँदैन नि, होइन?
आउँदैन नि, हो त।
सो उहाँहरूलाई त्यस्तो हुँदाखेरि चाहिँ अब एउटा आइसोलेसन, होइन, अब निग्लेक्ट फिल हुनसक्छ हो। सो त्यो सबैको लागि चाहिँ त्यो पनि इन्क्लुजन हुनु पर्यो, स्टेट गभर्मेन्टले त्यो पनि एन्स्योर गर्नु पर्यो।
अच्छा।
अन्त अर्को चाहिँ स्टेट गभर्मेन्टले यो पनि हेर्नुपर्छ कि यो एक्ट चाहिँ मजाले इम्प्लिमेन्ट भएको छ। अब एक्ट त कम्प्रिहेन्सिभ छ, होइन, एकदमै होलिस्टिक अप्रोचले नै एक्ट बनाएको छ। र यो एक्ट चाहिँ किनभने अब हाम्रो चाहिँ इम्प्लिमेन्टेसनमा हेर्नु पऱ्यो नि, because implementation छैन भने त यो यति प्रोभिजनहरूको केही फाइदै छैन।
फाइदा भएन नि।
So state government has to ensure that यो एक्टहरू चाहिँ मजाले इम्प्लिमेन्ट हुँदैछ इफेक्टिभ पाराले।
अच्छा,
हजुर, त्योहरू हुन्छ स्टेट गभर्मेन्टको रोलहरू।
रोल चाहिँ त्यो हुन्छ।
हजुर
अच्छा म्याडम, एउटा महत्त्वपूर्ण कुरा तपाईँले अघि भन्नुभयो, जस्तो एउटा मेन्टेनेन्सको रकम एसडिएमले तय गरिदिनुहुन्छ, 10,000देखि ज्यादा चाहिँ दिन सकिँदैन, एउटा स्ल्याब राखिएको छ होइन।
हजुर
त्यस्तै एउटा गरिब परिवारभित्र छ, उसले ल म 5,000 रुपियाँ चाहिँ मेरो प्यारेन्ट्सलाई दिन्छु भनेर उसले तय गर्यो, ऊ घर फर्केर गयो, तर घर गयो, महिना बित्यो, दिएन, अब के गर्ने त? त्यो उनीहरूले अन्याय भयो नि त। त त्यसको लागि उनीहरूमाथि कुनै कानुनी कारवाहीको व्यवस्था छ कि या के गर्नुपर्ने हो त?
हजुर हजुर। अब उहाँहरूले सपोज पैसा दिएन अरे, होइन, विदिन अब अर्डर पास भएको चाहिँ विदिन 30 डेजसम्म चाहिँ उहाँहरूले आफ्नो त्यो जति पनि दिनुपर्ने हुन्छ, जति पनि अर्डरमा हजुर जनाएको हुन्छ, त्यो चाहिँ उनीहरूले 30 डेजभित्रमा दिनुपर्ने हुन्छ।
अच्छा, जनाएको हुन्छ, 30 दिनभित्रमा दिनै पर्यो।
हजुर, अन्त त्यसमा चाहिँ अब not just maintenance, legal fees पनि इन्क्लुड गर्नु सक्नुहुन्छ। त्यो चाहिँ अब एसडिएम सिचुएसन हेरी हेरी फेयर डिस्क्रेसनमा, होइन, एउटा जहाँनिर चाहिँ उहाँहरूले पनि सुबिस्ता, सबैलाई सुबिस्ताको लागि हुनुपर्ने, अब लिगल फिस पनि दिनु सक्नुहुन्छ।
अच्छा। अच्छा।
कोहीले अब मेन्टेनेन्सको अर्डर भएको दिनदेखि अर्डर पैसा दिनुहुन्छ, कोहीले एप्लिकेसन फाइल गरेकै टाइमदेखि पास गर्नु सक्नुहुन्छ। सो सिचुएसन हेरी हेरी हुन्छ। सो विदिन 30 डेज चाहिँ त्यो दिनुपर्ने हुन्छ।
अच्छा।
तर अब त्यो 30 डेजभित्र दिनु भएन भने चाहिँ उहाँहरूले फेरि कम्प्लेन गर्नु पर्यो, होइन, यस्तो भनेर कि अब मैले यो पाएको छुइनँ, मेरो मेन्टेनेन्स पाउनुपर्ने यति पाएको छुइनँ भने पनि अब त्यही हुन्छ। किनभने यो एक्टमा चाहिँ that time SDM जो पनि हुनुहुन्छ, presiding officer of the tribunal, उहाँहरूले चाहिँ एउटा म्याजिस्ट्रेटको रोलमा स्टेप इन गर्नुहुन्छ नि त, जुडिसियल म्याजिस्ट्रेट फर्स्ट क्लासको।
अच्छा।
सो त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले इम्प्रिजनमेन्ट अफ 1 मन्थ, किन भए पैसा जबसम्म तिरेन, अब 15 दिनमै तिर्यो भने 15 दिन इम्प्रिजनमेन्ट, एक दिनमा तिर्यो भने एक दिन, which ever is earlier हो, 1 मन्थ किन भए whichever is earlier till they payment गरुन्जेलसम्म।
अच्छा। अच्छा। अच्छा।
हजुर, त्यस्तो प्रोभिजन।
अच्छा, ऊ जेल जानै पर्यो।
हजुर हजुर
अच्छा, गर्दा कानुनी कारवाही कडै छ उहाँहरूको लागि, कडा नै छ।
हजुर, कडा नै छ।
बहुत राम्रो।
हजुर
त्यसो गर्दा एउटा जति पनि सिधा सादा ती वयोवृद्ध प्यारेन्ट्सहरूले न्याय पाउने कुराहरू एउटा आयो।
हजुर हजुर
एउटा महत्त्वपूर्ण कुरा यो पनि हुनसक्छ म्याडम, जस्तो एउटा घरको प्यारेन्ट्सको नाममा ल्यान्डेड प्रपर्टी पनि त हुन्छ होइन, अनि अगाडि चाहिँ कतिवटा कारणवश अब ठिकै छ, अब तपाईँको ल्यान्डेड प्रपर्टी मेरै नाममा रेजिस्ट्रेसन गर्छु, मेरै नाममा पर्चा निकाल्छु, तपाईँलाई देखरेख गर्ने काम मेरो उत्तरदायित्व हो, मेरो रेस्पोन्सिबिलिटी हो भनेर त्यो आमा बाउको जग्गा जमिन एउटा छोराले सबै उसको नाममा सार्यो, उसको नाममा ढड्डा पर्चाहरू पनि बनाइसक्यो, लास्टमा गएर हेला होचो गर्यो भनेदेखि अब त्यो ल्यान्डेड प्रपर्टीहरू फेरि हस्तान्तरण हुनसक्छ, उता फेरि त्यही बाबुआमाको नाममा सर्न सक्छ।
हजुर हजुर हजुर। अब यो एक्टको प्रोभिजन अनुसारले चाहिँ यस्तो भन्छ कि जब एउटा ल्यान्डेड प्रपर्टी ट्रान्सफर गरेको हुन्छ विथ टर्म्स एन्ड कन्डिसन कि म हेरचाह गर्छु, देखरेख गर्छु भनेर सपोज सारेको छ अरे, तर त्यो गरेन अरे, त्यो भन्यो भने चाहिँ एसडिएम ट्राइब्युनलमै जानु पर्यो।
ज्यू ज्यू, गरेन, ज्यू।
अन्त ट्राइब्युनलले चाहिँ त्यो ट्रान्सफरलाई नै भोइड भनेर चाहिँ अर्डर दिनुहुन्छ। सो द्याट त्यो ट्रान्सफर कहिले नै नभएको जस्तै हुन्छ हो।
अच्छा, फेरि त्यो अच्छा।
अन्त अब कतिवटामा यस्तो पनि हुन्छ जहाँनिर चाहिँ ट्रान्सफर कतिवटा राइटहरू चाहिँ कसैलाई दिएको हुन्छ। अन्त अब सपोज मैले तपाईँलाई प्रपर्टी ट्रान्सफर गरेँ अरे र तपाईँलाई थाहा छ अरे कि त्यसमा चाहिँ मेरो पेरेन्ट्सको पनि राइट छ भनेर तपाईँको नलेजमा छ अरे, त्यो नलेजमा हुँदाखेरि चाहिँ मेरो पेरेन्ट्सले तपाईँकोबाट पनि क्लेम गर्नु सक्नुहुन्छ, तर तपाईँको नलेजमा छैन अरे, then उहाँहरूले क्लेम गर्नु सक्नुहुन्न।
अच्छा। अच्छा। अच्छा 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 अच्छा।
हजुर, त्यस्तो छ। अन्त अब यो पनि पेरेन्ट्सले गरेन भने एनी अर्गनाइजेसन जसले पनि इनिसिएटिभ लिएर गरिदिनु सक्नुहुन्छ त्यस्तो।
अच्छा अच्छा। हाम्रो समाजमा यस्तो पनि छ नि, एउटा म्यारिड डटर छ होइन, एउटा विवाहित छोरी छ, ऊ बिहा भएर पराई घरमा गइसकेको छ, तर यता उसको आफ्नो माइती घरको आफ्नो आमा बाउ अवहेलित हुनुभयो, तर यतापट्टि उसको माइतीले के सोच्छ त बिहा भएर गइसकेको, तैँले हाम्रो परिवारको लागि बोल्ने अधिकार छैन अब भनेर कतिवटा समाजमा त्यस्तो खालको अवहेलित पनि कुराहरू छ।
हजुर हजुर
त्यो छोरीले आफ्नो आमा बाउमाथि कुनै प्रकारको अवहेलना भएको देख्यो भने उसले पनि क्लेम गर्ने अधिकार छ र त्यो बाबाआमालाई म आफै हेर्छु भनेर एसडिएममा गएर उसले क्लेम गरेर त्यो बाबाआमा उसले पाल्ने अधिकार छ कि छैन त?
छ नि, त्यो त अब जसले अब विलिङली गर्नुहुन्छ त्यो त एकदमै राम्रो हो नि।
अच्छा।
अब म गर्छु भन्यो भने त त्यो होइन तिमी नगर भन्ने त कुरै आएन हो।
हजुर।
अन्त छोरीले म पाल्छु भन्यो भने उहाँहरूले पाउनुहुन्छ।
अच्छा,
कानुनमा त्यस्तो रोक चाहिँ केही छैन कि यता हेला हुँदैछ छोरीले म लगेर राख्छु भन्यो भने त्यस्तो रोक त केही छैन, छैन।
केही छैन, केही रोक छैन। उसकोमा भएको श्री सम्पत्ति पनि छोरीले पाउने अधिकार पनि छ अनि हेरचाह गर्ने अधिकार पनि छ।
हजुर, अब सिक्किममा चाहिँ अलिकति हाम्रो सिक्किमकै पुरानो ओल्ड लजहरू छ होइन, नभए त अब अहिले त त्यो प्रपर्टीहरू पनि अहिले त त्यो जस्तै अब छोरा जन्मिँदाखेरि एउटा बर्थ राइट भएर आएको हुन्छ, अब अहिले त छोरीको पनि त्यस्तै छ नि, एउटा छोरी जन्मिने बित्तिकै ल्यान्डेड प्रपर्टी एनी प्रपर्टी त्यो त एउटा बर्थ राइट भएर आइहालेको छ।
ज्यू, पक्का।
सो अब त्यो त छोराहरूले हेला गर्यो अरे, प्रपर्टी आमा बाउको नाममा वापस गयो अरे, अब आमा बाउकै मर्जी उहाँले कसलाई दिनुहुन्छ फेरि
कसलाई मलाई पनि हेरचाह पनि गर, मेरो प्रपर्टी पनि लैजाऊ भनेर छोरीलाई जिम्मा दियो भने दिएको त्यही हो नि त।
त्यो। हजुर, त्यो उहाँहरूकै इच्छा। हजुर हजुर
कतिको छिटो यो मामिलाहरू जस्तो एसडिएमकामा ट्राइब्युनलमा आउँछ नि, कतिको छिटो यो मामिलाहरू दर्ज गरेको मामिलाहरू सुनवाई हुन्छ होला?
हजुर हजुर। अब यो ट्राइब्युनलहरूको मेन ओब्जेक्टिभ, यो एक्टले ट्राइब्युनलहरू बनाएको कारणै एउटा स्पिडी, छिट्टो हुनु र सजिलो हुनु भनेर नै बनाएको।
अच्छा, ज्यू,
त्यसै कारण पहिला त लयर्सहरूलाई पनि दिन्थेन, लयर्सहरू पस्नु पाउँथेन, छिटो विदिन 90 डेज गर्नुपर्ने हुन्छ।
अच्छा, अच्छा
र अब कतिवटा कुरामा चाहिँ एसडिएमले एउटा एक्सेप्सनल सर्कमस्टान्सेस, एउटा केही कारण, एउटा इम्पोर्टेन्ट कारणहरूले चाहिँ 30 डेजसम्म एक्सटेन्ड चाहिँ गर्नु सक्नुहुन्छ। तर अब एक्सेप्सनल सर्कमस्टान्सेस हुनु पर्यो कि यो कारणले गर्दा चाहिँ ढिलो भयो र अब त्यो चाहिँ अब ठिकै हो, यो त अब कसै केही गर्दा पनि छिटो हुनु सक्थेन भन्ने सिचुएसनहरू हुन्छ नि।
अच्छा। सकेन भनेर स्वीकार गर्न सक्ने खालको चाहिँ हुनु पर्यो।
हजुर, त्यस्तो चाहिँ हजुर एउटा एक्सेप्सनल सर्कमस्टान्सेसमा चाहिँ उहाँहरूले 90 डेजको बाद पनि 1 मन्थ एक्सटेन्ड गर्नु सक्नुहुन्छ।
अच्छा, त म्याडम आज हामीले दूरदर्शन टेलिभिजन अगाडि बसेर यो जानकारी हाम्रो दर्शकहरूलाई दिइराखेका छौँ।
हजुर,
यो तमाम जानकारी आज हाम्रो प्यारेन्ट्सहरूलाई पुग्नुपर्ने हुन्छ। कसको रेस्पोन्सिबिलिटी हो त ताकि हरेकमा यो अवेरनेस पुगोस्?
अब स्टेट, मैले भने स्टेटले अवेरनेसहरू गर्नुपर्ने हुन्छ होइन। अब जस्तै हाम्रो लिगल सर्भिसेसले पनि यस्तो अवेरनेस क्याम्पेनहरू त गरिरहेकै हुन्छ। अन्त अब यो त एउटा एभ्री इन्डिभिजुअलकै ड्युटी हो नि हो।
ज्यू ज्यू
अब हाम्रो फन्डामेन्टल राइट्सहरूसँग आफ्नो फन्डामेन्टल ड्युटिजहरू पनि त छ होइन।
छ।
सो अब यो त एभ्री इन्डिभिजुअलको ड्युटी हो द्याट अवेरनेसहरू क्रिएट गर्नुपर्ने, जहाँनिर चाहिँ सिनियर सिटिजन्सहरूलाई चाहिँ उहाँहरूले पाउनुपर्नेहरू पाउनु पर्यो। त्यो चाहिँ अब I feel स्टेटलाई मात्रै होइन, I think it is everybody's responsibility, सबैजनाले मिलेर गर्नु पऱ्यो नि।
अच्छा।
स्टेट गभर्मेन्ट एक्ट भयो, पब्लिक भयो होइन, अब हजुर फ्यामिली भयो, सबै यो त अब एउटा कलेक्टिभ रिस्पोन्सिबिलिटी।
एउटा फ्यामिली नै पनि भयो है, आयो।
हजुर
हजुर, त हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। अघि आज हाम्रो सिक्किम राज्यमा Sikkim State Legal Services Authority, जसलाई हामी सिक्किम राज्य कानुनी सेवा प्राधिकरण भन्छौँ, तपाईँ त्यहाँको काउन्सिल हुनुहुन्छ, आउनुभयो होइन। यस्तै हरेक क्षेत्रबाट हामीले अवेरनेस गर्नुपर्नेछ र एउटा यसको लागि जनताले न्याय पाओस् भनेर ट्राइब्युनलहरू पनि बनाइएको छ र फ्री लिगल एडको प्रावधानहरू पनि छ अघि।
हजुर।
र तपाईँ एडभोकेट हुनुहुन्छ र दर्शक महानुभावले तपाईँलाई हेरिरहनु भएको छ र सोझै दर्शकलाई हेरेर तपाईँबाट पनि एउटा मेसेज दिनुहोला ताकि जो पनि प्यारेन्ट्स हुनुहुन्छ, सिनियर सिटिजन हुनुहुन्छ, जो केही कारणवश घरमा अवहेलित हुनुभएको छ होला है, कतिवटा मेन्टेनेन्स पाइरहनु भएको छैन, धेरै परिवारभित्र अशान्ति सहेर बस्नु परेको छ होला, त उहाँहरूलाई केही मेसेज दिनुहोस् न म्याडम।
अब मेरो मेसेज त त्यही छ। अब अहिले पेरेन्ट्सहरू चाहिँ कस्तो हुन्छ भने अब हाम्रै सोसाइटीमा होइन, पेरेन्ट्सहरूले चाहिँ जति सक्दो आफ्नो नानीहरूलाई चाहिँ नराम्रो नहोस् बरुभन्दा उहाँहरूले नै दुःख भोग्नुहुन्छ, तर आफ्नो छोरा, हजुर, आफ्नो छोराछोरीलाई चाहिँ सुखै होस् त्यस्तो भन्नुहुन्छ होइन।
खपेर बस्नुहुन्छ।
सो अब स्टेट गभर्मेन्टकै एउटा रेस्पोन्सिबिलिटी अनुसारले त्यो पेन्सन स्किम्सहरू पनि छ। अब कतिवटामा चाहिँ नानीहरूले आमा बाउको पेन्सन आउने बित्तिकै पेन्सनहरू लगेको सिचुएसनहरू छ होइन। आमा बाउलाई टक्कै पेन्सन आउने बित्तिकै पेन्सन लग्यो, तर आमा बाउलाई नहेर्ने सिचुएसनहरू छ। तर अब आमा बाउहरू बोल्नु मान्नुहुन्न। सो अब त्यस्तोहरू तपाईँहरूको घर छिमेकीहरूमा त्यस्तोहरू केही छहरू भने तपाईँहरूले अब आएर कम्प्लेन गर्नुहोस् होइन। किनभने यो चाहिँ सुमोटो पनि मैले भने एउटा कग्निजेन्स लिएर आमा बाउको सुरक्षाको लागि कुछ गर्नु सक्नेहरू हुन्छ। सो त्योहरू गर्नु पर्यो। अन्त अब हर केस डिफ्रेन्ट हुन्छ। अब यो एक्टको बारेमा त मैले अलिकति भए पनि जानकारी दिएँ होइन, तर हर सिचुएसन हर केस डिफ्रेन्ट हुन्छ। सो त्यसको लागि तपाईँहरूलाई काउन्सिलिङहरू चाहिन्छ र त्यसको लागि चाहिँ तपाईँहरू लिगल सर्भिसेस अथोरिटी, हाम्रो स्टेट लिगल सर्भिसेस अथोरिटी चाहिँ यी डेभलपमेन्ट एरियामा छ, त्यहाँ आउनु सक्नुहुन्छ। र त्यहाँ चाहिँ तपाईँहरू सबैले एउटा फ्रीमा लिगल एड पाउनुहुन्छ हो, जहाँ चाहिँ तपाईँहरूलाई जे जेको हेल्प चाहिन्छ सबै तपाईँहरूले पाउनु सक्नुहुन्छ। अन्त अर्को कुरा चाहिँ अब हामी एज सिटिजन्स हामीले अब कतिजना बुढो मान्छेहरूलाई आफ्नो राइट्सहरू थाहा हुँदैन। अब जहाँनिर पनि तपाईँहरूले देख्नुहरू भयो भने उहाँहरूलाई आफ्नो राइट्स थाहा छैन भने पनि तपाईँहरूले दिनुहोस् उहाँहरूको राइट होइन। जस्तै हस्पिटलमा लाइनमा उभिरहेको छ भने यता आउनुहोस् भनेर, बेडहरू तपाईँहरूको लागि त बेडहरू खाली गर्नुपर्छ तहरू भनेर जानकारी दिँदा हुन्छ। उहाँहरूलाई केही प्रब्लमहरू भयो भने उहाँहरूले घरमै पनि उहाँहरूको लागि प्यारालिगल भलिन्टियर्सहरू भन्छ, हाम्रो सिक्किम स्टेट लिगल सर्भिसेस अथोरिटीबाटै प्यारालिगल भलिन्टियर्सहरू छ। उहाँहरूको केही प्रब्लम फर्म भर्नुदेखि लिएर बिपिएल कार्ड जे पनि हुन्छ प्यारालिगल भलिन्टियर्सहरूको उहाँहरूले हेल्प लिनु सक्नुहुन्छ हो। अन्त यो लिगल क्लिनिक, हेल्थ क्लिनिकहरूमा उहाँहरूलाई एन्करेजहरू गर्नु पर्यो। अन्त उहाँहरूलाई आफ्नो राइट थाहा नभए पनि हामीले चाहिँ I think as citizens हामीले चाहिँ उहाँहरूलाई उहाँहरूको राइट दिनुपर्छ। मेरो त्यति नै छ।
हजुर, त म्याडमबाट बहुतै राम्रो जानकारी दिनुभयो र हाम्रो निर्धारित समय पनि पुरा भएको छ। आदरणीय दर्शक महानुभाव, यहाँ हुनुहुन्थ्यो सचिना पिवाई सुब्बा, जो सिक्किम स्टेट लिगल सर्भिसेस अथोरिटीकी assistant legal aid defence counsel हुनुहुन्छ र यहाँले विशेषतः हाम्रा अभिभावक अनि जो पनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ यहाँहरूको हेरचाह र कल्याण ऐन 2007 माथि विशेष जानकारी प्रस्तुत गरिदिनु भयो। हाम्रो अभिभावकहरूलाई हामीले माया दिउँ, श्रद्धा दिउँ, इज्जत दिउँ, यो हाम्रो पहिलो कर्तव्य हो र उहाँहरूमाथि कुनै प्रकारको हेला होचो नगरौँ। यति हुँदाहुँदै पनि कोही कुनै परिवारमा हेला होचो भयो भने ती प्यारेन्ट्सहरूले, अभिभावकले सहेर नबसिदिनुहोस्। तपाईँले सोझै एसडिएम कार्यालयमा आइदिनुहोला, जहाँ ट्राइब्युनल भनिन्छ, त्यहाँ तपाईँहरूलाई न्याय दिनको लागि एसडिएमबाट तपाईँले न्याय पाउन सक्नुहुनेछ र तपाईँले सिकायत गर्न सक्नुहुनेछ। र अधिक जानकारीको लागि फेरि पनि हामी तपाईँहरू माझमा आउँदो प्रकरणमा भेट गर्छौँ। त म्याडम, आज आइदिनु भयो, महत्त्वपूर्ण विषयमा चर्चा गऱ्यौँ, फेरि भेटौँ। नमस्कार।